दर्शकवृन्द, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ शरबतको व्यवस्था गरिएको छ स्थानीयहरूले। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ वास्तवमा त यो रथ यात्रालाई जो आइराखेको छ भक्तजनहरू, उहाँको लागि व्यवस्था मिलाइएको छ। तर यहाँ आफ्नो पैसाले मात्र गरेको होला, सायद कसैको कुनै नेताको चाकरी गरेर पैसा लिएको पक्कै छैन होला। तपाईँ हेर्न सक्नुहुन्छ व्यवस्था गरिएको छ यहाँ। वास्तवमा व्यवस्था किन गरिएको छ, यहाँका व्यापारी पनि हुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
रितेश कुमार ठाकुर।
रितेशजी, तपाईँ यो शरबतको व्यवस्था गर्नुभएको छ, किन गर्नुभएको छ यो व्यवस्था?
होइन, अब त अब के यहाँ त
के को लागि गर्नुभएको छ यो?
अब रथ यात्रा आइरहेछ, त्यही भएर अब अलि सहयोग कुनको लागि।
यो रथ यात्रा कहाँबाट सुरु भएको छ र कहाँबाट विसर्जन हुन्छ?
अब यो रथ यात्रा मलाई सुन्नमा त है सुन्दरपुरबाट आइरहेछ सायद। अब यहाँ
यो तपाईँको यो व्यवस्था गर्नुभएको छ, कतिजनाको लागि व्यवस्था गर्नुभएको छ यसमा?
अब जतिजना आओस् अब त्यो सबैलाई हुन्छ। अब जति
कमसेकम मलाई जानकारी अब प्राप्त भएको अनुसार कमसेकम 10,000 भन्दा बढी मान्छेहरू आएको होला यसमा। भक्तजनहरू गाउँ गाउँबाट पनि आइरहेको छ।
हजुर
सबैको व्यवस्था गर्नुभएको छ तपाईँले?
हजुर, हुन त सबैको लागि गरेको छु। अब
यो पैसा तपाईँले आफ्नो श्रमदानबाट मात्र गर्नुभएको छ कि यहाँको व्यापारीहरूलाई मिलेर गर्नुभएको छ?
होइन, यो आफ्नै यहाँबाट व्यक्तिगतबाट गरिएछ।
व्यक्तिगत रूपमा?
अरू त।
धन्यवाद। दर्शकवृन्द, इच्छा ठुलो शक्ति हुनुपर्छ, इच्छा हुनुपर्छ। इच्छा भएको कारणले मन गर्दा जे पनि तपाईँ गर्न सक्नुहुन्छ। यदि इच्छा शक्ति छैन भने पैसा घरमा रहे पनि तपाईँ केही गर्न सक्नुहुन्न। तर यहाँले आफ्नै पसलबाट योगदान गर्दै हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जति भक्तजन आउनुहुन्छ सबैको लागि शरबतको व्यवस्था गरिएको छ। यो पुलचौकको हामी दृश्य देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ केही महिला पनि हुनुहुन्छ, किनभने महिलाहरूको विशेष त्यसमा इन्ट्रेस्ट हुन्छ यो पर्वहरूमा। वास्तवमा यो भगवानको कृष्णको यहाँ मतलब दर्शन गर्नुपर्छ र पनि हुनुपर्छ। हाम्रो पुरानो कालमा पनि त्यस्तै भनाइ पनि राखिएको छ, जति भगवान छ सबैलाई मान्नुपर्छ, आफ्नो किसिमले मानिराख्नु भएको छ। यहाँहरू पनि यो हाम्रो यो कृष्ण भगवानको दर्शन गर्न गइराख्नु भएको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यहाँ दर्शकमा यो रथ यात्रा आज सुरु हुन गइरहेको छ। अहिले हामीलाई जानकारी प्राप्त भएको अनुसार यो बिसरपुरमा आइसकेका छ रथ यात्रा र केही महिला पनि हुनुहुन्छ जो दर्शन गर्न गइराख्नु भएको छ। वास्तवमा उहाँ किन गइराख्नु भएको छ यसमा केही म कुराकानी गर्न गइरहेको छु। अपन शुभ नाम के भेल?
किरण देवी शाह।
कतऽ जा रहल छी अपने सब?
राधे कृष्ण मेला सुन्दर बिसरपुर यात्रा में।
राधे कृष्ण के जे अपने के डोली जे आबि रहल है अभी रथ यात्रा पर, हुनका दर्शन करे जाइ छी। की उद्देश्य मनमे केहन उद्देश्य लेने छी अहाँ सब?
बढ़िया उद्देश्य भगवान अयलै हमरा सबके महोत्तरी जिला में तऽ बढ़िया वाला बात भेलै आ बढ़िया धार्मिक कार्यक्रम केलकै तऽ बढ़िया वाला बात भेलै।
ई जगन्नाथ यात्रा हमरा सबके गौशाला में पहिल बार है, कृष्ण भगवान के पहिल बार एते धूमधाम से पूजा पाठ भऽ रहल है।
ओहिके लागि निमन भेलै। आ कथी कहू,
ई तो गौशाला में मठ मंदिर तो है, लेकिन मतलब विधि विधान अनुसार नहीं हो रहल है। एहिमे की कहे चाहै छी?
विधि विधान।
तपाईँ भर्खर सुन्नुभएको छ, सबैको इच्छा छ यहाँ मन्दिर राम्रो हुनुपर्छ, पूजापाठ राम्रो हुनुपर्छ, यहाँको जति आकाङ्क्षा छ सबैको पुरा हुनुपर्छ। तर हाम्रो गौशाला नगरपालिका ठुलो भए तापनि यहाँका दृष्टिकोण व्यक्ति व्यक्तिमा फरक फरक पाइरहेका छन्। यहाँ कृष्ण मन्दिर पनि छ, तर त्यति मात्रामा हुनुपर्ने त्यति कृष्ण मन्दिर ठुलो छैन। तर जब आज जगन्नाथ यात्रा सुरु हुन गइरहेको छ, यो गौशालामा यो पहिलोचोटि भएको कारणले गर्दाखेरि नर नारीहरूले आफ्नो विशेष धुमधामसँग उहाँलाई पूजापाठ गर्न गइराख्नु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कलश यात्रा, यहाँ तपाईँको स्वागतको लागि कलश यात्रा लिएर उभिएका छन् यो महिलाहरू, भक्तजनहरू। यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो मुख्य द्वार हो हाम्रो गौशाला नगरपालिकाको यो मुख्य द्वार हो यो तपाईँ हेर्न सक्नुहुन्छ। कलश लिएर यहाँ स्वागत गर्नको लागि उभिएका छन्, हेर्न सक्नुहुन्छ यहाँ। अब गौशालामा आइसकेपछि स्वागत गर्नै पर्छ, परम्परा पनि छ, यो परम्परा सधैँ राख्नुपर्छ। किनभने उतातिर हाम्रै गौशाला नगरपालिकाको भए तापनि हाम्रो यो मुख्य द्वार यहाँको यो गौशालाको यो पुलचोकको यहाँ आइसकेपछि यहाँ स्वागत गर्नै पर्छ। त्यसर्थ स्वागतको लागि उभिएका छन् केही महिला दिदीबहिनीहरू, जो तपाईँ हेर्न सक्नुहुन्छ। अब केही बेरमै हाम्रै यो रथ यात्रा हाम्रो यहाँ प्रवेश गर्नुहुनेछ भनेर जानकारी प्राप्त भएका छन्, यो तपाईँ हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यो पुलको अगाडि हामी उभिएका छौँ। यहाँ महिला दिदी बहिनी पनि यो कलश लिएर उभिएका छन्। उनीहरू पनि केही न केही यहाँ काम गर्नुहुन्छ, केही न केही काम कार्यक्रम छ, यहाँको स्वागत गर्नुपर्छ भनेर उहाँहरूको पनि अभिलाषा मनमा राखेको छ। तपाईँ हेर्न सक्नु स्वागतको लागि हाम्रो गौशाला नगरपालिकाको यो वडा नम्बर 5 मा प्रवेश गरिसकेपछि उहाँ स्वागत गर्ने कार्यक्रम राखिएको छ। त्यसर्थ यहाँ कलश लिएर यहाँ उभिएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो स्वागत कार्यक्रम छ। यहाँ स्वागतको लागि यो कार्यक्रमको लागि यो गरिराख्नु भएको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ, यो स्वागतको लागि गरिएको छ। यो हेर्न सक्नुहुन्छ यहाँ यो मुखद्वार हो, गौशाला नगरपालिका वडा नम्बर 5 को यो पुलचोक यो मुखद्वार हो। मुखद्वारमा यो स्वागतको कार्यक्रम हुने भएको कारणले गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ महिला दिदी बहिनीहरूद्वारा यसको विधिवत रूपमा जो कार्यक्रम छ त्यो गरिराख्नु भएको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ,
अमेरिका के आइली न बाबा जी, ओकरा से कटावे के।
हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। यहाँ लाल फिता पनि लगाइएको छ। यहाँ उद्घाटनको कार्यक्रम पनि राखिएको छ। यहीँबाट अब गौशालामा प्रवेश हुन्छ भनेर जानकारी पनि आइसकेका छन्। यो तपाईँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो कार्यक्रमको लागि यो हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, यो स्वागतको लागि बनाइराख्नु भएको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ। यो स्वागतको लागि छ यो कार्यक्रम, तपाईँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो स्वागतको लागि गरिएको छ। यो रथ यात्रा आउन लागेको हुनाले गर्दाखेरि हामी स्वागत गर्छौँ। हाम्रो परम्परा छ, हाम्रो संस्कार छ। हाम्रो संस्कारले गर्दाखेरि हामी महान छौँ। यदि संस्कार भएको भए छैन भने कुनै कामको हुँदैन। तर हाम्रो हिन्दूहरूको संस्कार सबभन्दा ठुलो संस्कार हो। कुनै अतिथि आइसकेपछि उहाँलाई स्वागत गर्नुपर्छ, कुनै हाम्रो घरमा गेस्ट आइसकेपछि उहाँलाई स्वागत गर्नुपर्छ भनेर यो परम्परा भएको कारणले गर्दाखेरि अब यो मूल गेटमा उपस्थित भएर यो स्वागतको कार्यक्रम छ, यो गरिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो स्वागतको कार्यक्रम राखिएको छ। कलसा त्यहाँ पनि राखिएको छ। यो महिलाहरूद्वारा, यो भक्तजनद्वारा जो तपाईँ हेरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ यो स्वागतको कार्यक्रम छ हाम्रो यो पुल चोकमा छ। यो पुल नजिक नै छ यो, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शक, यो यतातिर पनि यो कलश राखिएको छ। दायाँ बायाँ दुवै साइडमा कलश राखिएको छ, व्यवस्था गरिएको छ। यो तपाईँ हेरिराख्नु भएको छ। यो हेर्न सक्नुहुन्छ,
दूगो अभी लेके आयल छी।
हेर्न सक्नुहुन्छ। यो स्वागतको लागि, यो गरिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ।
आओ न जल्दी जल्दी, पुल पर आ गेली सब कोई।
यो
हाँ, पुल पर आ गेली।
हेर्न।